हेलो नमस्ते, तपाईहरुलाई म पीएम च्यानलमा स्वागत गर्न चाहन्छु। तपाईहरुलाई चाहिँ म आज इन्टेक 2020 को ब्रिटिश आर्मीको क्वेसन नम्बर 15 को चाहिँ कसरी सल्भ गर्ने भन्ने कुरा तपाईहरुलाई म देखाउन गइरहेको छु। तपाईहरुलाई छिटो सजिलो तरिकाले तपाईहरुलाई म देखाउन गइरहेको छु। यसलाई सुरुमा हेरौँ। क्वेसन नम्बर 15, क्वेसन नम्बर 15 मा चाहिँ के दिएको छ भने you are given the following list of time in a race भनेको छ र यहाँ क्वेसनमा चाहिँ दिएको छ 5.875 5 second, 2.5 second, 188 millisecond, 194 millisecond, 6.5 second. क्वेसनमा दिएको छ what is the total time in seconds भनेको छ। क्वेसन पहिला हामीले पढ्नु बुझ्नु जरुरी छ। क्वेसन एकचोटि हामीले हेरौँ है त। क्वेसनमा सोधेको छ you are given the following list of times in a area. Time चाहिँ दिएको छ 5.875 second, 2.5 second, 188 millisecond, 194 millisecond, 6.5 second. What is the total time in second? सेकेन्डमा चाहिँ सबै चाहिँ सेकेन्डमा टाइम निकाल्नुपर्ने हुन्छ। यो चाहिँ कति हुन्छ भनेर सोधिएको छ। यसलाई चाहिँ सुरुमा गर्नुभन्दा तपाईलाई एउटा अनुरोध गर्न चाहन्छु, अझै पनि एसपीएम च्यानललाई तपाईले सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला अनि लाइक कमेन्ट अनि सेयर गर्नु नभुलिदिनु होला। यस भिडियोलाई लाइक गरिदिनु होला। यसलाई सुरुमा गर्नुको लागि चाहिँ यहाँ तपाईलाई म देखाउन गइरहेको छु। यहाँ सुरुमा चाहिँ यहाँ के भनेको छ, total time in second, total time चाहिँ सेकेन्डमा निकाल्नु भनेको छ। यसलाई चाहिँ सुरुमा हामीले हेर्नेछौँ है त, हामीले कसरी राख्नुपर्छ भन्ने कुरा हामीले जोड्नुपर्ने हुन्छ। सुरुमा जोड्नुको लागि चाहिँ यहाँ 5.875, 2.5, यो जिरो चाहिँ यहाँ हिसाब मिलाउनुको लागि राखेको हो। यहाँ 5 छ, यहाँ दुईटा जिरो, यहाँ जोड्नु सजिलो होस् नझुक्कियोस् भनेर। अनि 188 मिली सेकेन्ड भनेको चाहिँ यसलाई चाहिँ हामीले हजारले डिभाइड गर्नुपर्छ, किनकि 1000 मिली सेकेन्डको चाहिँ एक सेकेन्ड हुन्छ। यसलाई एक सेकेन्ड, अब एक सेकेन्ड, अब यो मिली सेकेन्ड हो, मिली सेकेन्डलाई चाहिँ एक सेकेन्ड बनाउनुको लागि चाहिँ हजारले डिभाइडेड गरिन्छ। हजारले डिभाइडेड गर्दाखेरि 0.188 हुन्छ। त्यसैले यो चाहिँ 0.188 अनि यो मिली सेकेन्ड त्यो पनि त्यस्तै हो, हजारले डिभाइडेड गर्दाखेरि 0.194 हुन्छ। र अर्को भनेको चाहिँ यहाँ 6.5 सेकेन्ड भनेको छ, 6.5 सेकेन्ड, यो सबै सेकेन्ड हो, सेकेन्ड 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 सेकेन्ड, यसलाई जोड्दाखेरिको चाहिँ टोटल सेकेन्ड निस्किन्छ। यहाँ हेरौँ 8 4 12 13 14 15 16 17, 17को 7, हात लागि 1, यो तपाईँले बुझाउनुको लागि फ्याट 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 गर्दा भइहाल्थ्यो, 1 आउँछ। अनि यहाँ जोडौँ 8, यो 8, यो पनि 8 भयो, यो पनि 8 भयो, 8 दुना 16, 8 दुना 16, 8 त्यहाँ 24, यो 25, 25 हुन्छ, 25को 5, हात लागि 2। अब यहाँ जोडौँ 2, 10, यो 8मा 2 जोड्दा 10, 15, 16, 17, 18, 19, 20, 21, 22, 22को 2, हात लागि 2, 2 हुन्छ, यो 2 यता आउँछ, 5, 6, 7, यसले 8, 9, 10, 11, 12, 13, 14, 15, यो 6 15.15 हुन्छ। यसको टोटल एन्सर भनेको चाहिँ 15.257, 257 सेकेन्ड। यसको टोटल एन्सर भनेको चाहिँ यति हो। यो चाहिँ ब्र्याकेटमा, परतिर ब्र्याकेटमा लेख्नुपर्ने हुन्छ। तपाईँको टोटल एन्सर भनेको चाहिँ 15.257 सेकेन्ड हो। यो सायद बुझ्नुभयो भने मलाई लाग्छ, किनकि यो 188 मिलिसेकेन्ड भनेको चाहिँ 1000 मिलिसेकेन्डको चाहिँ 1 सेकेन्ड हुन्छ। त्यसैले यसलाई सेकेन्डमा कन्भर्ट गर्नुको लागि 1000ले डिभाइडेड गरेको हो। त्यस्तो हुँदाखेरि 0.188 सेकेन्ड हुन्छ, 0.194 सेकेन्ड हुन्छ, अरू सेकेन्डमै छ। टोटल यहाँ क्वेसनले के सोधेको छ भने what is the total time in second भनेको छ। टोटल टाइम चाहिँ हाम्रो सेकेन्डमा निकाल्नु पर्ने हुन्छ। टोटल टाइमको हाम्रो सेकेन्ड भनेको चाहिँ 15.257 सेकेन्ड हो। सायद तपाईँले यो हिसाबले बुझ्नुभयो भने मलाई लाग्छ। तपाईँको केही जिज्ञासाहरू छ भने तपाईँले कमेन्टमा लेख्न सक्नुहुनेछ। तपाईँले अझै पनि यस PM च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट अनि सेयर गर्नु नभुलिदिनु होला। हस्, thank you, धन्यवाद।